आजको दिन पनि सधैँ चाहिँ ससाना कामबाट सुरु भयो। बिहान उठेर घर मिलाएँ, भान्सा पसेँ, परिवारको लागि मिठो खाना तयार गर्न थालेँ। खाना पकाउँदा आउने बास्ना घरभरि आफ्नोपन फैलिएको महसुस भयो। हरेक परिकारमा केवल मसला मात्र होइन, माया पनि मिसिएको हुन्छ। परिवारले मिठोसँग खाएको देख्दा सबै थकान एकैछिनमा हराउँछ। यही सानो खुसी नै मेरो दिनको सबैभन्दा ठुलो कमाइ हो। जीवन सधैँ ठुलो उपलब्धिले मात्र सुन्दर हुँदैन। कहिलेकाहीँ आफ्नो घर, आफ्ना मानिस, उनीहरूको मुस्कान नै सबैभन्दा ठुलो खुसी हुन्छ। यस्तै ससाना पलहरू सम्झनाका रूपमा सँगाल्दै म हरेक दिनलाई विशेष बनाउने प्रयास गर्दछु। साथीहरू, अनि आज चाहिँ मैले गाभाको तरकारी बनाउँदैछु। अनि यसलाई गाभालाई चाहिँ मैले लसुन अदुवा केही राखेँ, अदुवा राखेँ, लसुन चाहिँ राखेको छैन, किनकि मेरो आज व्रत हो, त्यही भएर मैले सादा बनाएको छु। अनि यसलाई मजाले फोडेर अनि त्यसपछि कचौरामा पनि राखिसकेँ साथीहरू। अनि त्यसपछि आलु पनि फ्राई गरेँ कि, अनि हल्का आलु पनि फ्राई गरेँ। अनि आलु पनि मिठो हुन्छ नि त उसिनेर, अनि हल्का फ्राई गरेँ, मिठो भयो। Thank you for watching video.